नमस्ते नमस्ते सम्पूर्णमा म पदम राणा पाल्पादेखि। यति बेला चाहिँ म तानसेनभन्दा अलिकति बाहिर, चिलाङ्दीभन्दा अलिकति तल आएको छु। एक्ज्याक्टली यो ठाउँलाई चाहिँ के भनिन्छ त्यो चाहिँ थाहा भएन। आज चाहिँ म अलिकति पाल्पाकै अलिकति फरक फरक लोकेसनहरू म हजुरहरूलाई मेरो भिडियो मार्फत देखाउँदैछु। यो भिडियोको अन्तिमसम्म रहनुहोस् है त। आर्य भन्ज्याङ घुम्टीमा भेट भयो सानो भन्ने एउटा पुरानो गीत छ, सायद कतिपयले सुन्नुभएको होला र कतिपयले सुन्नुभएको छैन होला। यदि सुन्नुभएको छैन भने सुन्नुहोस् है, म गाउने प्रयास गर्छु। आर्य भन्ज्याङ घुम्टीमा भेट भयो सानो बल्ल भेट भयो। हजुर, यो गीत चाहिँ यदि सम्झिनु भएको छ भने चाहिँ धन्यवाद। यदि सम्झिनु भएको छैन भने स्पेसल्ली एआईबाट जुन गीतहरू बनाउनुहुन्छ नि नयाँ नयाँ हाम्रा दाजुभाइ दिदीबहिनीहरूले, उहाँहरूको लागि चाहिँ एउटा यो किसिमको गीत पनि छ है, हाम्रो पुरानो लोकगीत। यसमा चाहिँ हजुरले एआईबाट क्रिएट गरेर फेरि हाम्रो यो आर्य भन्ज्याङलाई चाहिँ सबै यो नयाँ जेनेरेसनलाई पनि माझ पनि पुर्याइदिनु होला गीत मार्फत भन्न चाहन्छु। नमस्ते नमस्ते, म पदम राणा। म चाहिँ यति बेला यो तानसेनभन्दा वर यो जोस आर्य भन्ज्याङ यो पाल्पा पोखरा सडक खण्ड यो चाहिँ मा चाहिँ छु। म आर्य भन्ज्याङतर्फ जाँदै गरिरहेको। मैले प्रायःजसो हजुरहरूलाई चाहिँ भिडियोमा श्रीनगर, बतासी डाँडा होइन, अब तानसेनभन्दा पछाडिका अब भैरवस्थान भयो, रिब्दीकोट 8मा पनि मैले लाली गुराँसहरू फुलेको भिडियो चाहिँ हजुरहरूमाझ ल्याएको थिएँ भने आज अलिकति फरक किसिमले भिडियो बनाएको छु। फरक मतलब आज तानसेनदेखि चाहिँ यो के भन्छ यो हजुरको चाहिँ आर्य भन्ज्याङतर्फ चाहिँ गएर भिडियो बनाइरहेको छु। यो क्षेत्र चाहिँ मलाई लाग्छ खोरबारीभन्दा अलिकति अगाडि हो। एक्ज्याक्टली यहाँ चाहिँ के भनिन्छ, यहाँ चाहिँ ठाउँको नाम चाहिँ थाहा भएन, तर खोरबारीभन्दा चाहिँ अलिकति अगाडि छु म। मेरो यात्रा भनेको चाहिँ आज आर्य भन्ज्याङ र सकेसम्म आर्य भन्ज्याङभन्दा अलिकति अगाडि पनि जाने भन्ने छ। हेरौँ यात्रा आज कहाँसम्म पुग्न सकिन्छ, अन्तिमसम्म रहनु होला है भिडियोको भन्दै म चाहिँ भिडियोको सुरुवात गर्न चाहेँ, भिडियोलाई चाहिँ अगाडि बढाउन चाहेँ।
नमस्कार सर, सन्चै आरामै हुनुहुन्छ?
नमस्कार नमस्कार, ठिकै छ।
हजुर, कहाँ यहीँको हो कि सर?
यहीँको।
ए हजुर हजुर, आर्य भन्ज्याङ घुम्न आएको सर, यसो भिडियो पनि बनाऊ भनेर आएको सर।
कहाँबाट आउनुभएको?
म तानसेनबाट सर,
ए
तानसेनबाट यसो आर्य भन्ज्याङ घुमाउँ, यसो रमाइलो गरौँ, भिडियो बनाऊँ।
राम्रो गर्नुभयो ल।
हस् सर,
हजुर, कहाँबाट आउनुभयो?
नमस्कार नमस्कार, म तानसेनबाट आएको सर।
हजुर नमस्कार है, तपाईँलाई स्वागत छ आर्य भन्ज्याङमा फल पसल।
ल सर, धेरै धेरै धन्यवाद। राम्रो रहेछ सर, रमाइलो रहेछ आर्य भन्ज्याङ।
यहाँ फ्रेस ताजा फलफुल अरू स्वदेशी आफ्नो स्थानीय ज्यादा बढी मात्रामा पाइन्छ।
म लाग्ने त। हजुर हजुर,
स्पेसल काँक्राहरू छन् यी यहाँका, यहीँको उत्पादन। यहाँ हेर्नु भने जस्ता काँक्रा छन् है,
यो सबै हाम्रो स्थानीय उत्पादन होइन सर?
भर्खरै टिपेर ल्याएको।
ए एकदम राम्रो रहेछ सर।
ल यो सबैलाई अरूलाई अर्डर चाहिन्छ भने भनिदिनु होला।
हस् सर, हस्, ल सर, धन्यवाद।
यो दोकानको यसो नाम देखाइदिनुहुन्छ कि माथि
राजेन्द्र स्टोर्स, हामी कहाँ फलफुल सुपथ मूल्यमा थोक तथा खुद्रामा बिक्री गरिनुका साथै मोबाइल ब्याङ्किङ सुविधा पनि रहेछ होइन सर?
आर्य भन्ज्याङ। हजुर हजुर, मोबाइल ब्याङ्क कसैलाई पैसा चाहिए ब्याङ्कको अब शनिबार छुट्टी हुन्छ, हामी चाहिँ 24 आवर सर्भिस दिन्छ। पैसा चाहिए पनि, अरू झिक्न परे पनि, पठाउन परे पनि।
एकदम राम्रो सर, ल धन्यवाद।
नमस्ते नमस्ते सर, नमस्ते।
नमस्ते सर, नमस्ते। कहाँसम्म हो सर यात्रा?
हामी यता चितिपानीसम्म।
चिनीपानीसम्म? ल शुभ यात्रा है सर।
हस् सर, हस्।
हस्। यहाँ चाहिँ आर्य भन्ज्याङबाट फर्किँदै गर्दाखेरि चाहिँ बाटोमा रातो भाले कटेज भनेर देखेँ। म चाहिँ धेरै पहिलादेखि सुनेको थिएँ यो रातो भाले कटेज भनेर चाहिँ नाम चाहिँ सुनेको थिएँ, तर कहाँ हो भन्ने चाहिँ यकिनन यहीँ हो भन्ने थाहा थिएन। तर आज चाहिँ मैले यो आर्य भन्ज्याङको चाहिँ भिडियो भ्लगिङ गरिसके पछाडि चाहिँ फर्केर आउँदाखेरि चाहिँ चट्ट बाटोमा देखेँ चाहिँ रातो भाले कटेज भनेर। आज म चाहिँ त्यहाँभित्र लिएर जान्छु है हजुरलाई, के के रहेछ चट्ट छिटो होइन, छिटो पाक्ने पिउने चिज के छ ट्याक्क म देखाउँछु है हजुरलाई।
यो चाहिँ ट्याक्कै
आर्य भन्ज्याङ जाँदाखेरि चाहिँ बाटोमै पर्दो रहेछ रातो भाले कटेज भनेर। यहाँभित्र चाहिँ बाइक चाहिँ यहीँ बाहिर राखेर चट्ट भित्र जाउँ, के कस्तो रहेछ। म भित्रको दृश्यहरू पनि हजुरलाई देखाउँछु है त। रातो भाले cottage, our aim is to offer simple fresh good food भनेर भन्नुभएको छ। के रहेछ गुड फुड चाहिँ हेरौँ है त भित्र गएर। बाहिर चाहिँ जस हरियाली हरियाली जस राम्रो बनाउनु भएको छ गार्डन सिस्टम। होइन झाम्टिन्छ क्या हो, हेर्नु त, यसो सम्झाउनु है, फेरि मलाई त लास्टै डर लाग्छ फेरि। हजुर हो हो हो, के अरे न्याक्ने भन्ने डर। ल ल ल, पाहुना हो, पाहुना, गेस्ट हो, गेस्ट पाहुना हो। चट्ट यहाँ चाहिँ रातो भाले कटेज भनेर चाहिँ चट्ट खानेपिउनेहरू चाहिँ सब राम्रो रहेछ। अब यहाँ चाहिँ यता बसौँ, के छ भाइ चाहिँ एकदम छिटो खान सकिने, एकदम पिउन सकिने के छ? ल ल ल, जाऊ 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 जाऊ, ल 10 मिनट जति लाग्छ है। ल के के छ ल यसो ल बताउँ त ल। तर अलिकति स्पेसली म भन्नु खोजेको के भन्दाखेरि चाहिँ गर्मीको समयमा स्पेसली यसलाई चाहिँ अलिकति लिमिटमा राखियो या यो समयको लागि चाहिँ सीमित राखियो भने चाहिँ एकदम ठिक हुन्छ आफ्नो स्वास्थ्यको लागि भन्नु खोजेको मात्र हो। यसलाई अन्यथा चाहिँ नसम्झिनु होला। ल फाइनल्ली मेरो लस्सी चाहिँ आयो, thank you. र मेरो लस्सी चाहिँ आइपुग्यो। यो चाहिँ एप्पल लस्सी। हजुरहरू चाहिँ पोखराको लागि पाल्पा बुटु भनौँ न बुटोल या पाल्पाबाट हजुर पोखराको लागि यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ यहाँ चाहिँ यस्तो इन्जोय चाहिँ गर्न सक्नुहुन्छ है। यति गर्मी भयो, यति गर्मी भयो कि बताएर साध्यै छैन। स्पेसल्ली यो रामदीमा चाहिँ बहुत गर्मी रहेछ, माथि चाहिँ यहाँ चाहिँ ठिक्क छ जस। बल्ल आनन्द आयो। अब चट्ट लस्सी पिएर भ्याएपछि चाहिँ प्याकिङ गर्न लगाएको छु मोमो दुई प्लेट ट्याक्क। त्यसलाई चाहिँ घरमा पोको पारेर घरमा लिएर गएर ट्याक ट्याक खाए पछाडि त्यस पछाडि चाहिँ सब ब्यालेन्स ट्याक्क हुन्छ। आजको मेरो आर्य भन्ज्याङ सम्मको यात्रा ट्राभलिङ भिडियो यो नयाँ च्यानलमा के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्न नबिर्सनुहोस् है त। भन्दै अब अर्को भिडियोमा फेरि नयाँ लोकेसन, नयाँ टपिक लिएर फेरि आउने नै छु भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।